के भयो यहाँ बाख्रा कसरी मरे?
बाख्रा सुरु गरेको पर यहीँ छ त, चिज यहीँ छ राखेका। यो यहाँ पोखेको छ, यो चिज यहाँ, यो हेर्नुहोस्,
लगभग 75-80 वर्षका बुवाले गोठमा दुःख सुख गरेर खसी बाख्रा पाल्नुहुन्छ अनि गोठ नजिकै अलिकति मास्तिरपट्टि उहाँको घर छ। बेलुका राम्रैसँग थन्क्याएका आफ्ना बाख्रा खसीहरू बिहान उठेर आउँदा मरिरहेको देखिन्छ दर्शकवृन्द। अनि छेउछेउमा विषका बोतलहरू, पोइजनका बोतलहरू देखिन्छन्।
यी हेर्नुहोस्, मालाथी समेत नै ल्याएर राखेका। यी झिल्ली पहिला सुरुमा आउने त मै यी दबाईका सिसी, यी कागज हेर्नुहोस्, यी हेर्नुहोस्, यी जम्मा कागज यी
एउटा अशक्त बुवा जसले चाहिँ दुःख गरेर चाहिँ बाख्रा पाल्नु भएको थियो, विष हालेर कसले मारिदियो? यो घटना केही दिन अगाडिको हो दर्शकवृन्द, निकै कमलाई मात्रै थाहा छ यो घटना। सामाजिक सञ्जालमा त आएकै भिडियो हो, तर धेरै कमलाई थाहा हुन्छ कालीकोटमा यी बुवाले पालेको बाख्रालाई कसले विष खुवायो। हो दर्शकवृन्द, पछिल्लो समय यस्ता घटनाहरू छ्यापछ्याप्ती छन्। आफू पनि नगर्ने अनि अरूले गरेको कामलाई पनि चाहिँ निस्तेज बनाउने अनि त्यो कामलाई सकिदिने गरेका घटनाहरू सार्वजनिक भइरहेका छन्। केही समय अगाडि पोखरामा एउटा भैँसीको गोठमा आगो लगाउँदाखेरि त्यो भैँसीको दुःखद र दर्दनाक मृत्यु भएको थियो। त्यस्तै यो घटना पनि आएको छ। आज हामी यो भिडियो यहाँहरूमा सम्प्रेषण गर्दैछौँ। हजुरहरूको मनमा लागेका कुराहरू सम्प्रेषण गरिदिनु होला। मानवता साँच्चै नै हराएको हो त? अनि प्रहरीले अनुसन्धान गरेर कारबाही गर्ला त? यो कालीकोटको एउटा विकट ठाउँको कालीकोटको एउटा घटना तपाईँलाई देखाउँदैछु। यी खसी बाख्रा बेचेर केही गरौँला छोराछोरीका लागि, आफ्नो लागि भनेर सोच्नु भएको थियो होला बुवाले, तर अहिलेसम्म कसले चाहिँ खसी मारिदियो, कसले बाख्रा मारिदियो, बुवा अन्यलमा पर्नुभयो। यो भिडियो हामी सम्प्रेषण गर्दैछौँ कालीकोटबाट। सबै माझ पुर्याइदिनु होला। तपाईँहरूलाई के भन्न मन लाग्छ कमेन्ट गरिदिनु होला।
के भयो यहाँ बाख्रा कसरी मरे?
बाख्रा सुरु गरेको पर यहीँ छ त, चिज यहीँ छ राखेका। यो यहाँ पोखेको छ, यो चिज यहाँ, यो हेर्नुहोस्, यी हेर्नुहोस्, मालाथी समेत नै ल्याएर राखेका। यी झिल्ली पहिला सुरुमा आउने त मै यी दबाईका सिसी, यी कागज हेर्नुहोस्, यी हेर्नुहोस्, यी जम्मा कागज, यी दबाईका सिसी।
त्यो पुरा गर्न आउने अर्को गर्न आउने।
यही खाएर मरे बाख्रा यहीँ? यही खाएर मरे हुन्?
यही खाएर म देखिरहेको नि त, हिउँनाइ ढलेको थिएँ म, पहिले आया मै हुँ। बाख्रो मरिजानु भयो भने त्यही भए खोलाउन लिने, यताबाट ल्याउने चिसो चाहिँ काला के हुने त? ऊ त्योबाट लियो तैँले खोलाले, खोलाबाट त यी 4 5 5वटा बाख्रा त बगाले आउने थिए।
खोला आएको कि यो यस्तरी खाने यहाँ
ऊ पछाडि दगुर्दा दगुर्दा छेउ छेउ भन्ने छ, कहिल्यै ल्याउने रहेछ क्या यहाँ।
हजुर हजुर,
यहाँ आइसक्यो अरू बाख्रा त्यहीँ उतो फर्काइ बाख्रो मरिजानु भयो क्या पो भयो भने एकै बाख्रो यसैलाई लागेको बिमार।
तपाईँहरू ठाउँमा आएको छु, तपाईँको सामान पठाउँदैछु बिहान
पहिला सुरुमै यो यहाँ डल्लै यहाँबाट ताडीले त्यहाँ आमगाडे कुनो यहीँ गएर पऱ्यो।
अब गाडीमा।
यो पल्थुर नपुगे ल्याउनु पऱ्यो, यहीँदेखि गाडी ल्याउनु। त्यो पल्थुरा बाख्रा दौडेर मेरो आउने बेला मरिसकेका थिए। त्यो बाख्रो, त्यो खसी पल्लो बाख्रो ऊ त्यति मऱ्यो, एक लगाउनु पऱ्यो, एक त्यो खसी पनि त्यो बेला तेर्बुज गएर मऱ्यो। तिन त मरिसकेका थिए। मेरो तल त्यति तल्लो घर हो, त्योबाट यहाँ आउँथे, हेर्नुहोस्, त्यहाँबाट यहाँ आउँथे, तिन मरिसकेका थिए। यहीँ आएछ, पानी ल्यायो भने आएर पानी ल्याएर पानी चुहाइनु घाँटी र अलि त्यो मेलटाढाबाट त्यो जेठो आउँथेसम्म रहे। त्यो दुईवटा प्राण सकिया सकिया भयो छियो यो बाख्रो र त्यो खसी।
म आइसकेभन्दा पछि पर्नु।
भनेपछि अब यो यतिसम्म दबाई यो त होइन नि त, यो तारबाडहरू जाने ठ्याक्कै साग्नु पऱ्यो। अब राहुलले जाने उहाँका बुवाले केशवा राहुल नआएको छ, त्यस्तै तारबाड हुनु पऱ्यो। होइन भने यो छोडुवा त कता भइगयो।
यो तलबाट गर्छ।
त्यो दबाई राखिदिने त्यहाँ अगाडि, फेरि त्यस्तो चिज राखिदिने।
त्यो फलो त्यो फलामा थियो, त्यही फलामा राख्नु।
दबाई हामीले राखेको रहेछ त, मैले त देखेन, तल फालिकन खाया मात्रै देखेँ।
मान्छे यहाँ बस्छन् नि मामा, मान्छे बस्छन् नि, मान्छे कोही बस्छ नि बस्दैन नि।
यहाँ कोही बस्दैन जाने। म लड्केको अहिले 3 वर्ष भयो छोडेको, कहिले कहिले आउँछन्।
अस्ति भर्खर आएर राखेर गयो कि औषधि हो।
पैसा आएर दबाई हाल्न मात्रै आएँ यहाँ। यो यहाँनिर राख्या भन्ने रहेछ त, यहीँ राखेको छ।
मुल्लो फलो, मुल्लो मुल्लो नि त्यो सापै छ त्यो।
यहाँ राखे त नफाल्ने नि बाख्रालाई, यहाँ र त्यहाँ राखिदिए त नफाल्ने हो, खान्नै पनि फालेको छ अरे। यस्तो यस्तो जाने ज्यानडेरी चाहिँ राखेको रहेछ, चपाई चुपाई थुकोलो भिजाएका थिए सबै थिए। हेर्नुहोस्, म एक्लै क्या गर्नु, यो लाग्यो रिसाउन माथि बुहारीकन नराग मैबाट जबरजस्ती मारे भने रिसाएर पछि आएँ।
अब के हुनुपर्छ? यी बाख्रा मरे, खसी मरे, क्षतिपूर्ति तिर्नु पर्यो नि त।
गर्ने के त, यो छलफल गर्न भनेर त हजुरहरूलाई बोलाएको छ, केही हुने भने चाहिँ निर्णय गरिदिनु पर्यो। जे गर्ने गरेर राख्ने म हुनु अरे जनकले
भान्जा दिएको
गर्ने सके छोरालाई मैले राखेको जे गर्ने गरेर त छोड्या गर्नु, छोड्या गर्नु भन्दा त्यो छोरीको जोर मेरो बाजे भएको बाम्नो घर बाजे भएको पन्नु बाढी थियो, तिनले दबाई राख्यो भने यहाँ त्यही जङ्गलमा मरिसकेका थिए।
किन ल्याउनु पर्यो त्यो केला?
त्यो बाख्रो, त्यो खसी, पल्लो बाख्रो ऊ त्यति मऱ्यो, एक मुल्ला पऱ्यो, एक यो खसी पो त्यो बेलो तेर्कुच गरेर मऱ्यो। तिन त मरिसकेका थिए। मेरो तल त्यति तल्लो घर हो, त्योबाट यहाँ आउँथे, हेर्नुहोस्, त्यहाँबाट यहाँ आउँथे, तिन मरिसकेका थिए। यहीँ दिएको थिए। पानी ल्यायो भने आएर पानी ल्याएर पानी चुहाइनु घाँटी र अलि त्यो मेलटाढाबाट त्यो जेठो आउँथेसम्म र त्यो दुईवटा प्राण सकिया सकिया भयो छियो यो बाख्रो र त्यो खसी।
म आइसकेर पछि पर्नु गयो।
भनेपछि अब यो यतिसम्म दबाई यो त होइन नि त, यो तारबारहरू जाने ठ्याक्कै लाग्नु पऱ्यो। अब राहुलले जाने उहाँका बुवाले केशवा राहुलले नआएको छ, त्यसले तारबाड हुनु पऱ्यो। होइन भने यो छोडुवा त कता भइगयो, यो तलबाट गर्छ।
त्यो दबाई राखिदिने त्यहाँ अगाडि, फेरि त्यस्तो चिज राखिदिने।
त्यो फलो त्यो फलामा थियो, त्यही फलामा राख्नु।
दबाई हामीले राखेको रहेछ त, मैले त देखेन, तल फालिकन खाया मात्रै देखेँ।
मान्छे यहाँ बस्छन् नि मामा, मान्छे बस्छन् नि, मान्छे कोही बस्छ नि बस्दैन नि।
यहाँ कोही बस्दैन जाने। म लड्केको अहिले 3 वर्ष भयो छोडेको, कहिले कहिले आउँछन्।
अस्ति भर्खर आएर राखेर गयो कि औषधि हो।
पैसा आएर दबाई हाल्न मात्रै आएँ यहाँ। यो यहाँनिर राख्या भन्ने रहेछ त, यहीँ राखेको छ।
मुल्लो फलो, मुल्लो मुल्लो नि त्यो सापै छ त्यो।
यहाँ राखे त नफाल्ने नि बाख्रालाई, यहाँ र त्यहाँ राखिदिए त नफाल्ने हो, खान्नै पनि फालेको छ अरे। यस्तो यस्तो जाने ज्यानडेरी चाहिँ राखेको रहेछ, चपाई चुपाई थुकोलो भिजाएका थिए सबै थिए। हेर्नुहोस्, म एक्लै क्या गर्नु, यो लाग्यो रिसाउन माथि बुहारीकन नराग मैबाट जबरजस्ती मारे भने रिसाएर पछि आएँ।
अब के हुनुपर्छ? यी बाख्रा मरे, खसी मरे, क्षतिपूर्ति तिर्नु पर्यो नि त।
गर्ने के त, यो छलफल गर्न भनेर त हजुरहरूलाई बोलाएको छ, केही हुने भने चाहिँ निर्णय गरिदिनु पर्यो। जे गर्ने गरेर राख्ने म हुनु अरे जनकले
भान्जा दिएको।
गर्ने सके छोरालाई मैले राखेको जे गर्ने गरेर त छोड्या गर्नु, छोड्या गर्नु भन्दा त्यो छोरीको जोर मेरो बाजे भएको बाम्नो घर बाजे भएको पन्नु बाढी थियो, तिनले दबाई राख्यो भने यहाँ त्यही जङ्गलमा।
किन ल्याउनु पर्यो त्यो केला?